सबैको गुनासो मलाई बोलाउँदा पशुपति शर्मा मरासिनी भन्नु पऱ्यो है। सुरुमा थाहा भएन पशुपति नाथ शर्मा ल्याएको त मरासिनी अट्दै अट्न हटाइदिए मात्रै मैले। यतिको गीत चल्नु भो हुर्काउनु भो आमा कति जाति, आमा कति जाति, थाहा छ कि छैन आमा, हिजो जन्म्यो नाति, हिजो जन्म्यो नाति, हजुरको पियारो छोरो पिर पर्यो भनेर कता जाम, बुहारी सुत्केरी भएछ आमालाई 2 महिना खोल्यो काम। खोइ त ताली। हजुर कि पियारो छोरो पिर पर्यो भनेर कता जाम, बुहारी सुत्केरी भएछ आमालाई 2 महिना खोल्यो काम, बुहारी सुत्केरी भएछ आमालाई 2 महिना खोल्यो काम भनेर तिजमा गएको आमालाई त 4 महिना काम खोल्यो। हेर्नुहोस्, ठ्याक्क छोराले दाइले पनि छोरो बेला पालो, मैले बेला पालेँ। अस्ति भन्दै हुन्थ्यो त अब 2 महिना काम खोल्यो भन्थिस्, मलाई त 4 महिना पो खोल्यो भन्दै हुन्थ्यो। बरु आमा आउन आत्तिरहनु भएको छ सबैप्रति। आइएन डिग्री पास गरेर भैँसी पाले गाउँतिर झरेर चिन्ता छैन केही, मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायत लैनो भैँसी दुहुन्छु 2 गिलास दुध खान्छु, मलाई बियर पनि मलाई हुस्की पनि मलाई पोसिलो नि। यो गीतलाई पनि माया गर्नु भएको छ। म यसरी बिचमा बोल्दै गाउँछु किनकि यो ट्र्याक वान ट्र्याक टू भन्ने मेरो आमाले पोहोर बोल्नु भएछ। म अस्ति पोहोर त स्याङ्जामा गएर गीत गाएँ ट्र्याक वान ट्र्याक टू भनेर, बेलुका घर आएपछि आमाले भन्नु कान्छा तँ त आनन्दै रहेछ अरे, किन भनेको त ट्र्याक वान ट्र्याक टू भन्ने हुँदो रहेछ, त्यहाँ गीत बज्दो रहेछ, मुख चल्न आएको हुँदो रहेछ। यत्रो गएको मेरो आमालाई थाहै छैन। विश्व अङ्कलले भन्नुभएको थियो त्यहाँ डाइरेक्ट गाउने हो। लरकै लरक्यो रातो सारी भुइँमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, हेर्न ओइ बाटुली यसरी हो नाच्ने, बारुली कम्मर मरकै भाँच्ने, हेर्न ओइ बाटुली यसरी हो नाच्ने। सबै गीतलाई रुचाउनु भएको छ। अहिले म बिल्कुलै नयाँ गीत गाउँछु, त्यो बजारमा पनि आएको छैन, अलिअलि रतै नै चोर्या फेरि अहिले घनश्यामजीले गाइसक्नु भएको छ। मेरो चाहिँ नि सरर पेलेनमा आए ढिलो हुन्छ बस कुर्न नलाए, आमाले सिकाएर मैले गाएको गीत छ एउटा। सरर पेलेनमा आए ढिलो हुन्छ बस कुर्न नलाए, सरर पेलेनमा आए ढिलो हुन्छ बस कुर्न नलाए, छोड्दै बस कुर्न नलाए। आया ल है, घामु अङ्कल सबैको हात माथि, आमाहरू नाच्नुपर्छ, कोही त पछाडि कतै घनश्याम दाई, राजु दाई, मेरो नाच्ने सीताम अङ्कल पनि। ए मनको कुन बेला मेटो भाषा सानो कहाँ देखो कहाँ भेटो, मनको कुन बेला मेटो भाषा सानो कहाँ देखो कहाँ भेटो। आयो मारो सरर पेलेनमा ढिलो हुन्छ।
ए छिटो आउन कुरेको धेरै भो, घडीको सुई हेरेको हेरै भो, छिटो आउन कुरेको धेरै भो, घडीको सुई हेरेको। सबै गीतलाई माया गर्नु भएको छ। एउटा आमाको गीत पनि थियो, आमा हुनुहुन्न सुनाउँथेँ मैले। घरमा मिठो केही पाके नि तेरै झलको आउँछ भन्छौ, वनमा न्याउली कराउँदा त साह्रै अत्यास लाउँछ भन्छौ, जति दुःख दिँदा पनि कहिल्यै रोको वचन लाइनौ, मेरो बारे सोच्दा सोच्दै तिमी आफै हाँस्न पाइनौ, आमा तिम्रो दुधको भारा तिर्न सकिन, सधैँ तिमीलाई रोआएर बाँचौँ म किन, हे आमा सधैँ तिमीलाई रोआएर बाँचौँ म किन। पानीपुरी बेची पनि म गीत गाउँदै पोहोर साल पानीपुरी बेचिरहेको थिएँ। कार्नी थियो बाइक थियो साइकल किन्न परो, हेर्दा हेर्दै व्यापार पनि चटपटेमा झरो, आफ्नो त व्यापारै छैन घटेको, हे बुझिएन पोरै लगानी नि थोरै, सबभन्दा राम्रो व्यापार पानीपुरीको चटपटेको, सबभन्दा राम्रो व्यापार पानीपुरीको चटपटेको। यसलाई पनि माया गर्नुभएको थियो। मेरो पानीपुरी बेच्दा पनि मलाई चिटिक्कै सुहाएको छ। मेरो नाम सानैदेखि कालो कालो हो, कहिले पनि गोरो हुन सकिनँ। अनि यसपालि तिजमा जापान गएको थिएँ, म टोकियोमा यसो बाहिर हिँडेको दुईजना भाइहरू आइरहेका छन्। एउटा लो हेर्दा पशुपति शर्मा भनेर, अर्को होइन कि त्यस्तो कालो छैन। म टिममा बडो उज्यालो देखिन्छ हजुर। हजुरलाई सबैले सानो देखा थाहा भयो, बाहिरपट्टिलाई झुक्किँदो रहेछ मान्छेहरू। यो सोचेँ कालो मान्छे हुनलाई बडो फाइदा रहेछ हजुर। यो कालो छलाउने यसो हुन पाइँदो रहेछ। मेरो घर स्याङ्जा हेर्नु त यहाँ आउँदा मलाई चिटिक्कै सुहाएकै साफ गराउँछ। मलाई उहाँ वीरगन्ज गए पनि सुहाउँछ, मलाई इन्डिया गए पनि सुहाउँछ, पाकिस्तान गए पनि सुहाउँछ, श्रीलङ्का गए पनि सुहाउँछ, बङ्गलादेश गए पनि सुहाउँछ, अमेरिका गए पनि सुहाउँछ, बाराक ओबामा यही छाला छन् त्यहाँ। अफ्रिका गए भने चिटिक्कै सुहाउँछ।
यो कालो छाला भनेको अन्तर्राष्ट्रिय छाला हो त। यो फेरि सबैजनाले मेरो छालालाई तारिलो त। लेखा अङ्कल पनि हो। गीत पनि बजाउन ल्याएको छु। म काठमाडौँ गएको 70 वर्ष भयो यहाँबाट छोडेर आउनु जाने गरिरहेको। काठमाडौँमा बित्न बडो बढी लोड सेडिङ भयो हजुर। अब काठमाडौँ लोड सेडिङ मुक्त हुन 10 वर्ष लाग्छ भने त अहिले बिजुली बत्ती आएको आइछ। मैले त्यसैलाई व्यङ्ग्य बनाएर गीत गाएको थिएँ। खोइ त अहिले बिजुली बत्ती झिलिमिली आयो, यत्रो वर्ष यत्रो बत्ती कसका मुखले खायो। खोइ त अहिले बिजुली बत्ती झिलिमिली आयो, यत्रो वर्ष यत्रो बत्ती कसका मुखले खायो। हे जनतालाई अँध्यारोमा कमिसन आफूतिर, त्यस्तालाई त पाप लागेर परोस किरै किरा। त्यतै जाओ झाडा पखला, त्यतै जाओ छैजा, आइजाओ एकाल टप्प टिपी नर्कतिर लैजा। गरेर आउने सीता एयरपोर्टमा सब हिरो, त्यत्रो 33 किलो सुन कताबाट छिरो। हे काम गरेर आउने सीता एयरपोर्टमा सब हिरो, त्यत्रो 33 किलो सुन कताबाट छिरो। हे सबै सेटिङ मिलाएर बिटो आफूतिर, त्यस्तालाई त पाप लागेर परोस किरै किरा। त्यतै जाओ सबै रोग, त्यतै जाओ छैजा, हे आइजाओ एकाल टप्प टिपी नर्कतिर लैजा। बुढीले 4 वर्ष गएर 5मा भइसक्यो, त्यो बुढियामै जहिले पनि पहिला जान पाम शिव, पहिला जान पाम भन्थ्यो। एक पालि तिजमा मलाई दिदीले फोन गर्नुभयो, पशुपति भाइ मलाई एउटा गीत जसरी पनि बनाइदिनु पर्यो भन्नुभयो। म चाहिँ त्यसपछि तिजमा अस्ट्रेलिया, जापान, दुबई, कतार एकै महिना 4 देश कार्यक्रम बोलेको थिएँ। तै पनि मैले हँसिँदी कोसिस गर्छु भने तुरन्त एउटा गीत बनाइदिएँ दिदीलाई मैले। हे कोटी कोटी हो शिव कोटी कोटी हो, हे कोटी कोटी हो शिव कोटी कोटी हो, हे पोइ चाहियो भनेर गीत गाउने मेरो लास्टै चोटी हो भनेर दिदीलाई बनाएको थिएँ। मैले चाहिँ गाली गरेँ, हे गयो गयो दिदी जवानीको रस, राजनीति गर बरु नेता भर बस, कुरो बुझ्या खोइ दिदी कुरो बुझ्या खोइ, नेता बनेर देश लाउ किन चाहियो पोइ। अहिले दिदी रापरमा नेपालमा पर्स गरेर पनि केन्द्रीय सदस्य भइसक्नु भएको छ। हिजो नि।